भारतले गत वर्ष सन् 2019 अगस्त 5 तारिकमा भारतीय संविधानको धारा 370 अनुरूप जम्मू कश्मीर राज्यलाई प्राप्त विशेष राज्यको दर्जा खारेज गरेको थियो। विगत 70 वर्षदेखि भारत पाकिस्तान बीचमा जम्मू कश्मीरको समस्या समाधान हुन सकेको छैन, बरु झन्झन जर्जर बनिरहेको छ। यसबीचमा करिब 50 वर्ष अघि सन् 1970मा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा यो कुरा उठेको थियो, तर अझै पनि समस्या समाधान भने हुन सकेको छैन। सन् 1947मा भारत पाकिस्तान विभाजन भएपछि काश्मीरको केही भाग भारतको अधीनमा आएको थियो। स्वतन्त्र जम्मू कश्मीर देशलाई भारत अधीनस्थ गराउनु अघि त्यहाँका राजा हरि सिंहले तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूसँग विशेष सम्झौता गरेका थिए। सन् 1954मा भएको काश्मीरका राजा हरि सिंह र भारत सरकार बीचको सम्झौता पश्चात राष्ट्रपति राजेन्द्र प्रसादको आदेशले भारतीय संविधानमा अनुच्छेद 35A थपिएको थियो। गत वर्ष धारा 370 खारेजीको घोषणा गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यो अनुच्छेद भारतको बर्खिलापमा पाकिस्तानको अस्त्र भएको बताउनु भएको थियो। संविधान संशोधनसँगै जम्मू कश्मीरी जनताहरूको वर्तमान र भविष्य सुनिश्चित भएको र भारतीय जनता र कश्मीरी जनताहरूको अधिकार र दायित्व समान भएको भारतले बताइरहेको छ।
आर्टिकल 370 और 35A ने जम्मू कश्मीर को अलगाववाद, आतंकवाद, परिवारवाद और व्यवस्थाओं में बड़े पैमाने पर फैले भ्रष्टाचार के अलावा कुछ नहीं दिया। इन दोनों अनुच्छेद का देश के खिलाफ कुछ लोगों की भावनाएं भड़काने के लिए पाकिस्तान द्वारा एक शस्त्र के तौर पर इस्तेमाल किया जा रहा।
त्यसो त भारतीय संविधानको धारा 370 खारेज गरिएको एक वर्ष पुग्दै गर्दा पाकिस्तानले पनि जम्मू कश्मीर, लद्दाख र जुनागढलाई समेटेर आफ्नो नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरेर यसको प्रति उत्तर दिइसकेको छ। यसलाई पाकिस्तानका विपक्षी दल लगायत प्रशासकीय क्षेत्रका सबै नेताहरूले स्वागत गरेका छन्। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले जम्मू कश्मीर सहितको नक्सा सबै सरकारी कामकाज, विद्यालय र क्याम्पसहरूमा अध्ययन अध्यापन गराइने घोषणा समेत गर्नुभएको छ। दोस्रो कार्यकालका लागि पुनः प्रधानमन्त्री निर्वाचित नरेन्द्र मोदी नेतृत्वको सरकारले 65 वर्षपछि काश्मीरी जनताले प्राप्त गर्दै आएको अधिकार कटौती गर्ने सम्बन्धी सूचना राज्यसभालाई दिएको थियो। विपक्षी सांसदहरूको तीव्र विरोध र नाराबाजीका बीच केन्द्रीय गृहमन्त्री अमित शाहले जम्मू कश्मीरलाई विधानसभा सहित केन्द्रीय सरकार मातहत रहने निर्णय गरिएको घोषणा गर्नुभएको थियो। भारतको यो निर्णय भने अन्तर्राष्ट्रिय कानून विपरीत भएको, संयुक्त राज्य सुरक्षा व्यवस्था प्रणाली र युएन चार्टर विपरीत अर्थात् गैर कानुनी कदम भएको र यसको नितान्त हकदार जम्मू कश्मीरी जनताहरू रहेको पाकिस्तानको दावी छ।
सबसे पहले पाकिस्तानी कौम की उमंगों की तर्जुमानी करता है। उसके बाद ये पाकिस्तान और कश्मीर के लोगों का जो असूली मौक़िफ़ है उसकी तायीद करता है। और जो हिंदुस्तान ने 5 अगस्त पिछले साल गासिबाना और गैर कानूनी कदम उठाया था कश्मीर में, ये उसकी नफ़ी करता है। और आज से सारे पाकिस्तान में जो हमारा ऑफिशियल नक्शा होगा पाकिस्तान का, वो ये जो आज पाकिस्तान की कैबिनेट ने पास किया है। अब से ये स्कूलों में, कॉलेजेस में इंटरनेशनली ये नक्शा आया करेगा हमारा। अब मैं चाहूँगा कि हमारे फॉरेन मिनिस्टर शाह महमूद कुरैशी ये आपको ये जो नक्शा है जिसमें जो चेंजेस हुए हैं ये अब आपके सामने रखें।
यस्तै एबीसी टेलिभिजनसँग विशेष कुराकानी गर्दै नेपालका लागि पाकिस्तानी राजदूत डाक्टर मजहर जावेदले पनि भारतको कदम अवैधानिक भएको पुनः दोहोर्याउनु भएको छ। जम्मू कश्मीरमा लाखौं मानिसहरूको जनजीवन प्रभावित बनिरहेको छ। कैयौंले ज्यान गुमाइसकेका छन्, कैयौंको वासस्थान, व्यापार व्यवसाय खत्तम भइसकेका छन्, कैयौं महिलाहरू बलात्कृत हुनु परेको छ। त्यस क्षेत्रमा मिडिया ब्ल्याक आउट छ, सोसियल मिडिया इन्टरनेट बन्दित छ। यसकारण समाचार पनि बाहिर त्यति आएका छैनन्, जावेद बताउनुहुन्छ।
Struggle is now 70 years old, and more than 100,000 people Kashmiris, they have lost their lives. They have lost their lives. So many women have been raped. So many houses and shops and businesses have been burnt. 180,000 troops, 180,000 security personnel were added to the 700,000 security personnel that were already stationed over there. There was a media blackout. No journalists were allowed to go. There was internet shutdowns so that no news from that illegally occupied territory, it comes out to the rest of the world. And still, the tales coming from that area were horrendous. 13,000 young Kashmiris detained, picked up, detained, moved to different jails and tortured.
Doctor जावेदले जम्मू कश्मीर क्षेत्रको शान्ति र स्थायित्वका स्वतन्त्र र निष्पक्ष छानबिन एवं निर्णय हुनुपर्ने बताउनु भएको छ। उहाँले युएन सेक्युरिटी काउन्सिल रेजोल्युसनले यस खालको पक्ष लिनुपर्ने बताउनु भएको हो। जम्मू कश्मीर विवाद सबैभन्दा विवादित विषय हो, शान्तिका लागि सबैभन्दा ठूलो चुनौतीको विषय हो भन्दै स्वतन्त्र र निष्पक्ष ढंगबाट जम्मू कश्मीरको समस्या समाधान हुनुपर्ने बताउनुभयो।
The only solution to this dispute is the wishes of the people of Jammu and Kashmir through United Nations Security Council resolution, which require a plebiscite, free and fair plebiscite to be held for the regional peace and stability. Let's not forget that Jammu and Kashmir is the biggest issue, the biggest dispute, and the biggest challenge to peace in this region. And durable peace and stability in South Asia will remain elusive until and unless this issue, this dispute is resolved according to the wishes of nobody else but the people of the Jammu and Kashmir. So that is the context of this decision, and that is how the world has taken it. And that is also the way forward, what needs to be done. The international community must fulfill its responsibilities to ensure that that promised right of self-determination, it is given to the people of Kashmir.
Bharat र पाकिस्तान बीचको जम्मू कश्मीरको विवादका कारण दुई मुलुक बीच 3 पटक युद्ध भइसकेको छ भने हजारौंले ज्यान गुमाइसकेका छन्। आणविक शक्ति सम्पन्न यी दुई मुलुकको द्वन्द्वले समग्र दक्षिण एसियालाई नै प्रभावित पार्छ। भारतले धारा 370बाट कश्मीरी जनतालाई प्रदान गरिँदै आएको विशेषाधिकार खारेज गरेसँगै जम्मू कश्मीरको समस्या हल हुने बताइरहे पनि यो समस्या थप चर्कन सक्ने पाकिस्तानले दावी गरिरहेको छ। यो वा यस्तै कुनै पनि बहानामा जम्मू कश्मीरमा आतंकवादले प्रश्रय पाउनुहुन्न। त्यस क्षेत्रको जनताको मानव अधिकार सुनिश्चितताका लागि दुवै देश बीचमा वार्ता र सहमतिको आधारमा समाधान निकाल्न सक्नुपर्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना धामी, काठमाडौँ।